भरि खस्यो त मेरो बाइकमा तेल हाल्ने त हुन्थ्यो त।
फेरि सूचना गर्न चाहन्छु, यदि तपाईसँग भएको कलाहरू छ भने गीत, डान्स केही छ भने अगाडि स्टेजमा आएर तपाईँले हामीलाई सानो चिट मार्फत पनि तपाईँले सूचना दिन सक्नुहुन्छ। तपाईँको कलालाई हामी चाहिँ सबभन्दा अग्लो रूपमा चाहिँ अगाडि राखिदिनेछौँ। तपाईँलाई फुल टाइम चाहिँ हुनेछ है, जति भए पनि। सो तपाईँसँग छ भने आफ्नो कला, डान्स, सङहरू अझ पनि समय छ, तपाईँ अगाडि आएर छोटो चिट गराएर पनि दिन सक्नुहुन्छ अथवा प्रत्यक्ष यहाँ स्टेजमा भएको अगाडि हुनुहुन्छ दुईजना स्वयंसेवक लेडिजमा अनि हाम्रो जेन्ट्समा पनि हुनुहुन्छ तिनजना, अनि पाँचजनामा जसलाई दिए पनि तपाईँको चिट चाहिँ हेरिनेछ। अनि यस गरी छोटो केही म सहयोगी दाताहरूको ग्रिल उद्योग
त्यहाँ नाम टिपाउने म त माछे
प्रोप्राइटर टोपबहादुर पुन, सेन्सो इङ्ग्लिस बोर्डिङ स्कुल, त्यहाँबाट पनि हामीलाई, अनि BR shopping centre proprietor Ganesh Pariyar, Bhairapa सुनचाँदी पसल डेङ्गेका भएर हुन्छ।
दर्शक हो तिमीहरू।
हाम्रो सहयोगी दादाहरूको नाम यति नै थियो जस्तो लाग्छ टिपोट गर्दाखेरि। विशाल विक हुनुहुन्छ। अब चाहिँ हामी लगभग एउटा नाच्नुपर्छ क्या गीतमा।
बाइकले चाहिँ सानो बाबुलाई बाइकले हानेको थियो। त्यसैले हजुरहरूको बालबच्चालाई चाहिँ एकदमै सुरक्षित साथ हजुरहरूले नै राखिदिनु होला कृपया म भन्न चाहन्छु। हाम्रो स्टल साथीहरूलाई पनि म भन्न चाहन्छु, कृपया फोहोर चाहिँ जथाभावी नगरिदिनु होला, किनभने फोहोरलाई चाहिँ एउटा निश्चित ठाउँमा राखिदिनु होला भन्न चाहन्छु। र यसै गरी हाम्रो यो स्टेजको सिधा एउटा बाँसको टेका बनाएर हामीले तार लिएको छौँ। कृपया त्यहाँ अघि न तारहरू हल्लाउँदै हुनुहुन्थ्यो हाम्रो साना बाबुहरूले, कृपया त्यसलाई टच नगरिदिनु होला, किनभने त्यो नाजुक छ, अलिकति कमजोर छ। त्यसैले हुन्छ, म फेरि पनि हाम्रो एकजना भाइ विशाल भाइले चाहिँ आफ्नो डान्स लिएर आउँदै हुनुहुन्छ। विशाल भाइ, हाम्रो विशाल भाइ कहाँ हुनुहुन्छ? हुन्छ, हाम्रो टेक्निकल साथी म्युजिक प्ले गरिदिनुहोस्।
केही करावट चाहिँ छ है गाइस हिजोभन्दा। हिजो चाहिँ राति लफडा पऱ्यो होइन, त्यो कुनै त्यो ट्राभल भ्लगमा भनौँला होइन, राइड दिने क्रममा।
झर्नु भएको रहेछ। ओप्पो सेट, कसको मोबाइल हो, यहाँ स्टेजमा आएर लग्नु होला कृपया। ओप्पो सेट हो यो है। यहाँ चाहिँ फेरि मेरो भनेर नआउनु होला, किनभने फोटो छ अगाडि, हामी फोटो हेरेर दिनेछौँ। यदि कसैको हराएको छ भने अगाडि स्टेजमा आएर लग्नु होला। ओप्पो सेट हो। लेफ्ट साइडमा चाहिँ ब्याडमिन्टन कोर्ट रहेको छ, ब्याडमिन्टन फिल्ड। त्यहाँ चाहिँ हामीले 6 बजेदेखि खेल सुचारू हुन गइरहेको छ आज बेलुकी 6 बजेदेखि। हाम्रो चाहिँ मदानी चौर दीपक खगेन्द्र भर्सेस लेकफर्सा विनोद कुसुम को टिम चाहिँ रेडी हुनुहोला। आज बेलुकी 6 बजे फर्स्ट गेम चाहिँ हाम्रो मदानी चौर आयोजक दीपक खगेन्द्र भर्सेस लेकफर्सा विनोद कुसुमको टिमको रहेको छ फर्स्ट गेम। र यसै गरी सेकेन्ड गेम रहेको छ रामघाट कुशल विनोद भर्सेस लेकफोर्सा रबिन प्रकाश, उहाँहरूको टिमलाई पनि म जानकारी गराउन चाहे। उहाँहरूको चाहिँ सेकेन्ड गेम रहेको छ बेलुकी। उहाँहरू साथीहरू, खेलाडी साथीहरू सबैजना तयारी भइदिनु होला। बेलुकी 6 बजे फर्स्ट गेम हाम्रो आयोजक मदानी चौर र लेकफोर्साको हुनेछ। त्यसै गरी फेरि पनि रामघाट र लेकफोर्साको हुनेछ।
जात्राको खासियत है गाइस है, यो एउटै कन्टेन्ट डबल हो कि भन्ने जस्तो लाग्यो होला, त्यस्तो नसम्झिनु चाहिँ। यो चाहिँ म सेकेन्ड डेमै हो, अनि फरक हो क्या। म त बाजाको ताल त बुझ्दैन, मैले भनिसकेँ होइन, तर जे होस् कोही पापाले मेरो भिडियो हेर्नु भएको छ भने चाहिँ रमाइलो हुनसक्छ। इन्जोय इन्जोय गाइस। आज माहौल एकदमै तातिएको छ। अब हिजोको लफडाले हल्का केही चल्दैन कि भन्ने चाहिँ डर थियो। अब यो किन कसरी मैले त्यो रेकर्ड पनि हालेन क्या, अनि आफ्नै गाउँघर पऱ्यो नि त, त्यही भएर जे भए पनि आज चाहिँ सेकेन्ड डेमा जो 3 दिन लाग्ने नै भयो जस्तो लाग्छ। अनि ल हेरिदिउँ, यो हिजो चाहिँ हाम्रो यहीँ स्थानीय बाजागाजा हो, यो चाहिँ अलिकति टाढाबाट आएको बाजागाजा है। यसो हेरिदिउँ न, क्राउड हेरौँ है गाइज। ओए मैले 50-50 हालेको थिएँ त खै।
हजुर भन्नु न।
के छ मेरो च्यानललाई के भन्नु मन छ?
ए के अरे एसकेटी कति अरे? भलक 15। एसकेटी भलक 15लाई सबैले हेरिदिनु होला। हाम्रो जति पनि मेलाको सबै कुराहरू चाहिँ सम्पूर्ण यसमा छ र हेरिसकेपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
पैसा त खोरखोरेलाई नै हो के, मैले हिजै भनिसकेँ।
20 रुपियाँ।
बरु एउटा खोरखोरे ल्याए त गाइस पैसा कमाइ हुन्थ्यो होला। ठिक छ, हाम्रो लाउरे साहब कति अग्लो यार मान्छे यार।
अहिले त्यो नानीहरू भिडियो बनाउन, अहिले म नानीहरू भिडियो बनाउन।
ल त आमा त्यो युट्युबमा नहाले पनि आउनुहोस्, खोरखोरे खेल्नुहोस् के यार। ल है, राम्रो छ उद्घोष, राम्रो छ यार। मेरो साथीहरूलाई त यार बेस्ट अफ लक यार। 1000 रुपियाँ भन्दैन, 1000 रुपियाँ।
1000 रुपियाँ ल ल ल ल।
पैसा जहिले त यही खोरखोरेमा छ यार। म त रुनु भएको हो क्या भने क्या, रुनु त भएको छैन। नरुनु है, आज जात्रा हो। आँखामा छारो पस्यो। नानी भाग लिएछौ नाचोमा? नाम टिपिदिउँ। को ना जानेर नाच्यो, कोही देख्यो नाच्यो, जानेर नाचेर देख्यो कोही? सबै हल्लिने हो क्या। यस कतिको व्यापार भएको छ त दाइ? ल बोलिदिउँ त, मेरो च्यानलमा बोलिदिनु त दाइ, के भएछ, कस्तो छ मेला, कस्तो लागिरहेछ?
व्यापार त जिरो। हिजो 1000, 3000 भाडा 3 दिनको, हिजो 1000, आज हेर्नु अब यहाँ 300। अनि भाडा मात्र मुस्किल भएन,
टिकट काटिसक्नु भयो?
काटा छैन।
काट्नु भएको छैन?
नाइ
पछि हेर्दै लान्, साथीभाइहरूले हेर्दै लान्, व्यापार हेरेर हुन्छ नि त।
छैन राजा, छैन राजा, भए त भए त आफ्नो
नै नै ठिक छ ठिक छ। होइन मैले यसो रेकर्ड गरे मात्रै हो क्या, म के होइन, रेकर्ड गरे मात्रै हो। गाइस गाउँले जात्रा, गाउँले जात्रा, पैसा बढी खोरखोरेमा छ है गाइस। आउनुहोस् खोरखोरेमा खेल्दै। यी राम्रो राम्रो बहिनीहरू, राम्रो राम्रो भाइ, राम्रो ह्यान्डसम ह्यान्डसम भाइ, ह्यान्डसम ह्यान्डसम भाइहरू हेर्दै यार, हामी त सबै बेरोजगारी हो यार होइन? नानी जित्यो तिमीले? जित्यौ? खेल्दैन, हेर्ने मात्रै हो। ठिक छ, अर्को नाच हो। यति राम्रो राम्रो खोरखोरे खेल्न आएको क्या, साह्रै छोयो गाइस उसले। अनि आज चाहिँ अलिकति प्लस पोइन्ट भनेको व्यापारहरू पनि केही प्लस भएको छ क्या, खोरखोरेको टिम पनि प्लस भएको छ, व्यापारहरू पनि प्लस भएको छ। अब मैले त्यहाँको सबै देखाउँथेँ गाइस, कपिराइट लाग्छ क्या, यति गाह्रो हुन्छ होइन एडिटिङ गर्नेलाई जब कपिराइट लाग्यो भने मजा आउँदैन। जे होस् हेर्नु न होइन, मेरो पछाडि पुरै पुरै। अनि आज चाहिँ घाटा होला नाफा होला फरक कुरो हो भाइ गाइस, तर आफ्नो कला संस्कृति होइन जोगाइराख्नु चाहिँ पर्छ। गइसक्यो त्यो जात्रामा, म गएन, बालसाजा अब हेर्ने नि त होइन हिजो, अब अघि नै पनि देखाइहालेँ। त्यही मञ्चमा एसकेटी
हाई नमस्ते। के अरे युट्युब च्यानल, युट्युब च्यानल अलि यस्तो देखाउनु।
तिमी गर नि त, ल बोलिदेऊ त केही
हेलो गाइस, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, अङ्कललाई धेरै धेरै भाइरल गरिदिनु, सबैजनाले सेयर पनि गरिदिनु होला।
आइहाल्छ नि।
ल यहाँ हेर्नुहोस्, उहाँ चाहिँ यो यताबाट क्या दिदी,
ए नानी बहिनी हो तिम्रो घर कहाँ हो?
यही हो क्या।
ए उयो माथिल्लो गाउँ?
हामी चाहिँ मेलामा आएको, सांस्कृतिक मेला। के मेला हो अरे अङ्कल यो? किन अङ्कल?
खुला मेला।
सांस्कृतिक मेला।
ए उहाँ चाहिँ चन्द्रज्यू।
तिमी जन्मेको दिन म यहीँ त बस्छु त, म टोपबहादुर बुढा डेभिड।
कसो भन्दाखेरि हामी आज यो पूर्णिमाको मेलाको दोस्रो दिनमा छौँ।
तपाईँ ल भन्नु, म तपाईँसँग नाच्न चाहन्छु।
एकदमै रमाइलो भइरहेको छ, एकदमै रमाइलो भइरहेको छ। उता बाजा हेर्न सक्नुहुन्छ हाम्रो,
तपाईँको चस्मा देखेर सबै दर्शक बिनहरू।
यता रामघाटको बाजा देख्न सक्नुहुन्छ, यता तालबारीको।
म तपाईँसँग नाच्न चाहन्छु।
हामी चाहिँ अहिले एकछिनमा नाच्नेछौँ, यो बाजा गइसकेपछि।
ओके हस् त, धन्यवाद। तपाईँ जान चाहनुहुन्छ, अब अरूलाई सोध्छु। तपाईँ के
ऊ त्यो डेभिड ठिक छ ठिक छ। ऊ त्यो डेभिडलाई चिन्दैन?
ह्यान्डसम दाइ, ह्यान्डसम दाइ,
ऊ हो क्या ऊ।
दाइ केही बोलिदिनु पर्यो।
पानीपुरी चटपट मात्र भन्छ उसले।
पानीपुरी चटपट भित्र।
उहाँले केही बोल्न चाहनु भएन, उहाँको डिम्पल मात्र देखाइरहनु भएको। ल अब कसलाई देखाउँ? दाइ तपाईँलाई मेला दाइ लगाउने मान्छेलाई कस्तो लाग्दो र नि?
ऐतिहासिक मेलालाई हाम्रो मानव समाज रहुन्जेलसम्म कहिल्यै पनि सम्झन लायक बनाउनेछौँ। सदाको लागि हामी यस पूर्णिमा मेलालाई सधैँ रम्ने तरिकाले सधैँ हामी सञ्चालन गरिराख्नेछौँ।
साँझ पर्दै जान लाग्यो, माल तातिँदै जान लाग्यो हाम्रो जात्रा। जात्रा मैले पनि कभर ल। कस्तो छ व्यापार? पानीपुरी चटपट के छ कमल दिदी? ऊ गर ए भान्जा, आलु रहेनछ क्या, आलु ल्याउनु जाऊ न। पात्रमा नाति पनि हो, हाई भन्दै बाबु। ल उसले पनि एकदम व्यवस्था गरिरहेको छ, फेरि नास्ता हुन्छ उसलाई पनि। कस्तो बिजनेस कस्तो चलिरहेछ अहिले?
त्यस्तो छ के भन्नु, मान्छेहरू आएको छन् भनौँ अब, तर पैसा त छैन।
ल अलि यता फर्किनु त। ल हामी सहयोगी पात्र हाम्रो भेना र हामी चाहिँ होइन ट्याक्क अब यहाँ एकदम बिजनेस चलिरहेछ।
चलिरहेको छ, तर बगाइ चाहिँ लागेको छ,
बगाइ लाग्छ र
बगाइ लाग्ने सम्भावना छ।
लाग्छ छैन। यतिको त मेरो बाइक कहिले हिँड्यो होला र हिजो र आज बहुत दौडिरहेको छ है गाइज, गाह्रो छ अलिकति, केही सहजीकरण चाहिँ भएको छ है बाइक भएर। ल मेला गाइज, मेला, हाम्रो ऐतिहासिक मेला पूर्णिमा मेला, गजब रमाइलो गजब। ल केटा युवाहरू है, भविष्यका युवाहरू।
ल ल दाजु है ल।
मान्छेलाई बोलाउँछ है। ल आउनुहोस् आउनुहोस्।
पानीपुरी चटपटे है, एकदम ताजा ताजा भर्खरै उसनेको। ल
ल ल पानीपुरी चटपटे, जवानहरू पानीपुरी चटपटे, चटपट झटपट।
ल ल हिजोभन्दा दोब्बर छ है गाइज आज बिजनेस। हिजो त बहुत उ भयो क्या, कस्तो भने चाहिँ अब लफडा पऱ्यो होइन, मैले त्यो भन्न सकिनँ, फेरि मैले भने राइटमा भनौँला, तर त्यो सम्झिँदाखेरि त यत्रो हेर्नु न ताना माना होइन, अनि कस्तो गाह्रो क्या, होइन फाइदासँग सरकार भएन गाइज, तर पनि लाग्ने कुराहरू त सिस्टममा हुनुपर्ने हो। तर जे होस्
त्यो दुइटा बस्छ मेला समिति अध्यक्ष त्यो हुनुहुन्छ भने ठुलो मान्छे भन्छ, नाम के हो भने मेला, हाम्रै मेला समितिको अध्यक्ष हो कि त्यति मान्छे त।
अध्यक्ष हो
नमस्ते, यो मेला समितिको संयोजकमा मेला रमाइलो लागिरहेछ, राम्रै भइरहेछ। सबै समाजहरू नाचगान गरिरहेछन्, सबै ठिकै छ, अहिलेसम्म राम्रै भइरहेछ।
ए ल भेना चाहिँ केही छ भन्नुपर्ने हजुर?
नमस्कार। मेला चाहिँ राम्रो भइरहेको छ र हिजो आज भोलि पनि छ। जति सक्नुहुन्छ सबैलाई स्वागत छ, आउनुहोला। यो ऐतिहासिक मेला हो। धन्यवाद।
हस् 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 हस्। यो हो त लाइन यहाँ टोलीहरूको। वा यति खुसी कि यति खुसी कि न हेरिरहेको छन् भान्जा त यार, हाइलाइट छ त भान्जा त। हिजोको कस्तो मजा आएछ यार, कुरै छोडिदियो। हाम्रो नानीहरूले देखाइदिन्छु, देखाउँछु है म भिडियो युट्युबमा छोटो हाल्छु है। कति राम्रो। एउटा हाँसोको कुरो के भने गाइज, यहाँ चाहिँ गराक भन्दा यहाँ साउजी धेरै छन् है, तिनजना छजना अब गराक यहाँ हेर्नु है कतिजना हुनुहुन्छ। ल बाटो त के
पैसा माग्न लाग्यो यहाँ गुरुङमा भएको।
डेउडाको पनि व्यवस्था छ है गाइज। बाजा हेर्ने कि सिँगौरी हेर्ने कि है गाइज? यता बाजा यता बाजा आइरहेछन्। कति डर म त गरेको
यी भिडियो बनाउँछ त अनि हाम्रो बनाइदियो भिडियो।
देखियो।
म त गुयो गौरामा किन गएको भने मन्दिर छ त्यहाँ। ए
यसै गरी मोबाइल होम तथा सर्भिस सेन्टरका प्रोप्राइटर श्यामलाल महताराजीलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसै गरी रोयल भेरोनिका स्पोर्ट एन्ड स्टेटका प्रोप्राइटर लालबहादुर विष्णुजीलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसै गरी न्यू महेन्द्र सुनचाँदी पसलका प्रोप्राइटर हरि विष्णुजीलाई पनि धन्यवाद दिन चाहन्छौँ। यसै गरी सरस्वती ट्रेड एन्ड सप्लायर्सका प्रोप्राइटर जङबहादुर ओलीलाई पनि धन्यवाद दिन चाहन्छौँ। अब नृत्यको लागि भाइ बहिनीहरूलाई स्टेजमा आइदिनु हुन र बाजालाई आफ्नो यथास्थित स्थानमा बसिदिनु होला। हामी पालै पालो बोलाउनेछौँ र बोलाइसकेपछि आफ्नो प्रस्तुति देखाउन सक्नुहुनेछ। विभिन्न किसिमका झाँकी नृत्य प्रस्तुत हुने भएकोले टाढा टाढा छरेर रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्टेजतर्फ आइदिनु पनि अनुरोध गर्न चाहन्छौँ र आफू जहाँ जहाँ हुनुहुन्छ त्यहीँ रम्न र रमाउन अनुरोध गर्न चाहन्छौँ।
चल्ने जात्रा होइन, कलाकार आउनै पर्छ भन्ने छैन क्या। यहाँ बिना कलाकार होइन, तर आफ्नै एउटा पूर्णिमाको खुला भनौँ न, पूर्णिमा मेला जात्रा खत्रै भएको छ है गाइस।
र मेलाको फिल्ड चाहिँ सडक नजिकै भए हुनाले दुर्घटनालाई मध्यनजर गर्दै हाम्रा सुरक्षाकर्मी मित्रहरूलाई सडक छेउछाउमा भएका सवारी साधनहरूलाई आयोजक टिमले तोकेको स्थानमा पठाइदिनु हुन सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर केही नै
चाहनुहुन्न।
तर फेरि त्यो
छिटोभन्दा छिटो आइदिनुहोस्, किनभने हामीसँग समय धेरै छोटो छ। हाम्रो भरत ठुला मगरजी।
त्यसै मन बिग्रन्छ है त।
हो त
के गर्नु गाह्रो छ, पाइँदैन, हेरेर चित्त बुझाउनु पर्छ भन्दै अर्को ट्र्याक प्ले गरिदिनु होला। अलिकति गाह्रो भएको छ, टाढाबाट आएको छु, समस्या परेको छ।